अब भर्खरै मेरो छोराले मेरो नाति र बुहारीको फोटो पठाए है। नाति आएछ, बेसरी खुसी लाग्यो। Hello, hi everyone, welcome back to my YouTube channel Nati and Baje vlog. आज पनि मैले फेरि एउटा नयाँ ब्लग बनाउन गइरहेको छु, नयाँ भिडियो बनाउन गइरहेको छु। We are today so happy. हामी अहिले बिहान नाति बाजे उठिसकेका छौँ है। अहिले चाहिँ पोर्तुगलको समय दिनको 1 बजेको छ। हामी भर्खर मात्रै उठेको है। आज चाहिँ हामी नाति बाजे मात्रै छौँ घरमा, किनभने हाम्रो घरमा अर्को नाति पनि आउँदै हुनुहुन्छ। सो यहाँलाई मैले अहिलेसम्म यो कुरा भनेको थिएन, किनभने मेरो सम्पूर्ण आफ्ना आफन्त साथीभाइलाई मैले यो खुसीको मोमेन्ट चाहिँ सरप्राइज दिनको लागि चाहिँ मैले भनेको थिइनँ होइन। सायद मेरो अगाडिको भिडियोहरूमा यताउता झलाकझुलुक मेरो बुहारीको बडी स्ट्रक्चरलाई देखेर सायद कसैले गेस गर्नुभएको हो भने अब सही गेस गर्नुभएको र सही गेस गर्न नसक्नु भएको हो भने यहाँहरूलाई सरप्राइज खुसी छ। म चाहिँ मेरो घरको हरेक खुसी, हरेक मोमेन्टहरू, हामी घुमघामदेखि लिएर सबै कुरा मेरो सम्पूर्ण आफ्ना आफन्तलाई मैले सेयर गर्ने गरेको छु। सो यसै सिलसिलामा आज पनि मैले यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। सो मेरो घरमा आज चाहिँ नाति आनेवाला छ, अब हेरौँ। अनि मेरो छोरा र बुहारी हस्पिटल गएको छ है। मेरो बुहारी प्रेग्नेन्ट छ होइन। अब हाम्रो नाति हुनेवाला छ। मेरो घरमा मेरो राम नाति छ, अब लक्ष्मण आउनेवाला छ। So we are today so happy है। अब यहाँको सिस्टम, पोर्चुगलको सिस्टम चाहिँ अलिक अर्कै छ। अब हामीहरूलाई हस्पिटल अहिले जान दिँदैन। मेरो छोरा र बुहारी आज बिहान 8:30 बजे उठेर गइसकेको छ होइन। म चाहिँ रातभरि अलि निन्द्रा लागेन मलाई, किनभने मेरो बुहारीको त्यो अवस्था छ होइन, कस्तो हुन्छ के हुन्छ कसरी हुन्छ भनेर चिन्ता लागिरहेको छ। अनि फेरि राम्रोसँग भइदियोस्, कुनै दुःख कष्ट नभइकन एकदम राम्रोसँग भइदियोस् भनेर आफ्नो कुल पितृलाई, देवी देवतालाई सम्झेर बसिरहेको थिएँ। खासै मलाई निन्द्रा नै आएन। मैले छोरा बुहारी सुतिरहेको हुनाले मैले यो छोरा बुहारी सुतिरहेको थिएँ होइन। मैले यो भिडियो फेरि अब बनाउन नै अप्ठ्यारो भयो होइन। झन् उनीहरू पनि छिटो जाने भनेर सुतिरहेको थियो। अनि म पनि उतापट्टि मेरै कोठामा गुनुगुनु गर्न लाग्यो भने उनीहरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर मैले गरिनँ, त्यो भिडियो मैले गरिनँ। जे होस् म एकदम पहिला चिन्तामा थिएँ, अहिले खुसीमा छु। राम्रै हुन्छ, राम्रै हुनेछ होइन। सो सबैजना हामी एक्साइटेड छौँ, कहिले आउँछ त हाम्रो घरमा न्यू बेबी भनेर। मेरो महाराजा आउँदैछ, मेरो महाराजा मिस्टर अर्पण गुरुङ। र हाम्रो बाबुको नाम रहेको छ अर्पण। अर्पण भनेको अर अमिर, पूर्णिमा पर पूर्णिमा भएर दुवैजनाको नामलाई मैले प्लस गरेर मेरो नातिको नाम अर्पण राखेको छु। सो कस्तो लाग्यो मेरो नातिको नाम? यहाँहरूले मेरो नातिको नाम कमेन्ट पनि दिनुहोला भन्दै अब यहाँको अगाडिको कुराहरू म यहाँहरूलाई अपडेट गराउँदै रहनेछु। अब म चाहिँ के भयो कस्तो भयो मेरो बुहारीलाई होइन, म बाबुलाई फोन गर्छु। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो घरमा नयाँ मेरो महाराजा अर्पण गुरुङ र भगवान्सँग प्रार्थना छ, या मेरो र पितृदेवताहरूसँग नि प्रार्थना छ, मेरो बुहारीलाई राम्रो भइदियोस्, सजिलोसँग डेलिभरी भइदियोस् होइन। यो महिलाहरूको लागि यो एकदम कठिन घडी हो, कठिन अब समय हो होइन। त्यसैले आमा महान हुन्छ भनेको सत्य हो, किनभने हरेक महिलाले आफ्नो बच्चा जन्माउँदा आफ्नो मृत्युसँग लडेर मृत्युलाई जितेर आफ्नो बच्चा जन्माउँछन् भन्ने कुराहरू हामीले कहानी, कथाहरू, स्टोरीहरूमा सुनिरहेको छौँ। सो हामीले पनि आज त्यही समयलाई फेस गर्दैछौँ। विश्वास छ मेरो बुहारीलाई केही हुने छैन, राम्रोसँग मेरो नातिलाई जन्म दिनेछ। र म यही ब्लग मार्फत के भन्न चाहन्छु भने प्लिज प्लिज प्लिज, एउटा बच्चाको लागि हरेक बाबा आमाले यति धेरै कष्ट, आमाले त झन् एकदम धेरै कष्ट सहेको हुन्छ होइन, बाबाले त अब घरको लागि म्यानेज, परिवारको लागि म्यानेज, दुःख कष्ट पसिना हाड नङ्ग्रा खियाउनु पर्छ। तर आमाको दुखाइ, आमाको भोगाइ, आमाको कष्ट छुट्टै किसिमको हुन्छ। त्यसैले हामीले सर्वप्रथम त हामी आमालाई एकदम मान्नुपर्छ, एकदम माया गर्नुपर्छ, एकदम सम्मान गर्नुपर्छ, साथै बाबालाई पनि। सो यही क्रममा मैले मेरो बाबालाई पनि एकदम मिस गरिरहेको छु, मेरो आमालाई मिस गरिरहेको छु। र मैले एउटा कुरा यहाँहरूलाई सेयर गर्न गइरहेको छु।
म त नेपाल आर्मीमा भर्ती भएको थिएँ। मलाई मेरो वाइफले भनेको थियो, मेरो बाबु जन्मेको दिनमा घरमा हाम्रो घरको पहिलो नाति हैन, मेरो छोरा जन्मिँदा चाहिँ मेरो बाबा खुसीले आँगनमा फनफन्ती नाच्नु भएको थियो रे भनेर मैले सुनेको थिएँ हैन। मेरो श्रीमतीले मलाई भनेको थियो। सो म पनि नाच्नेवाला छु। म अनमोल नाति जन्मिँदा नि म हस्पिटलमा नाचेको थिएँ, म खुसीले गदगद भएको थिएँ। त्यतिखेर किन मैले भ्लगिङहरू बनाउने थिएन, त्यही भएर मैले यो कुरा देखाउन सकिनँ। सो आज म चाहिँ सामाजिक सञ्जालमा मेरो खुसीहरू मैले यहाँहरू प्रस्तुत गर्दै सेयर गर्दै अगाडि बढिरहेको छु। अवश्य आज म पनि खुसीले गदगद भएको छु र मेरो नाति जन्मिने म फोनमा कन्ट्याक्ट गरिरहन्छु। बाबुले उता ल बाबु जन्मियो भनेर खबर गरेपछि म पनि नाच्ने छु, म नाच्न बाँकी छोड्ने छैन आज। सो मेरो नाच हेर्नको लागि हजुरहरू पनि तयार हुनु होला है भन्दै म बाबुलाई फोन गर्छु। के भयो मेरो बुहारीलाई, म धेरै समय लिन्न, मलाई अलिकति चिन्ता पनि परिरहेको छ। मेरो भिडियो हेर्दै गर्नुहोला, म सब कुरा अपडेट गराउँछु है त। ओके, हेर्दै गर्नुहोला मेरो नाति कस्तो जन्मिँदैछ, म यहाँलाई देखाउँछु। सो मैले भर्खरै फोन गरेँ मेरो छोरालाई, बुहारीलाई होइन, उनीहरू ल ओके हस्पिटलमा पुगिसकेको छ। मेरो बुहारी पनि एकदम सेफ छ र मेरो छोराले भनेको छ पिर नगर्नु, यहाँ सबै कुरा हुन्छ, अब स्पेसली त्यो यो डेलिभरीको हस्पिटल हो भनेको छ। सो म पनि एकदम ढुक्क छु, बुहारीलाई केही हुने छैन, I hope, मलाई विश्वास छ। हामी पनि पर्खिरहेका छौँ, हजुरहरू पनि पर्खिरहनु होला है त। है त, हामी त्यो मुमेन्ट एकदम हतारमा छौँ हेर्नको लागि। म पनि एकदम त्यो फेस गर्नेछु र हजुरहरूलाई पनि सेयर गर्नेछु है। मेरो घरमा मेरो नातिलाई एकदम धेरै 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 welcome छ। मेरो घर अझै आज नयाँ सदस्यको आगमनले झन् धेरै म लगायत मेरो आफन्तजन, मेरो सम्पूर्ण सम्पूर्णमा खुसी छाउनेछ भन्ने एकदम आशा र विश्वास लिएको छु है त। सो welcome to मेरो महाराजा अर्पण गुरुङलाई, मेरो बाबुलाई। म हजुरलाई हेर्नको लागि आतुर भइसकेको छु। मेरो बाबु, मेरो नाति राजा, दुईटा नाति राजा, अब आउनेवाला झन् महाराजा। हेलो, फेरि पनि सबैजनालाई धेरै धेरै नमस्कार। र अहिले चाहिँ यहाँ रातको 9:30 भइसक्यो। मेरो छोराबुहारी बिहान 8:30 बजे गएको घरबाट, 9:30 भनेपछि 12-13 घन्टा भइसक्यो है। अब भन्छन् मान्छेहरूले, भन्न त प्रतीक्षाको घडी एकदम गाह्रो हुन्छ भन्छन् होइन, तर जति हामी हाम्रो बाबु नातिलाई हामी हेर्न र खुसीको समाचार सुन्नको लागि हामीले प्रतीक्षाको घडी हामीलाई गाह्रो भएको छ नि, त्योभन्दा बढी डबल ट्रिपल चौबल गाह्रो चाहिँ आज मेरो बुहारीलाई गाह्रो भइरहेको छ होइन। लगभग अघि 6-7 घन्टा अगाडिबाट नै हल्का व्यथा लागेको भन्ने सुनेको छु। बिचरा मेरो बुहारीलाई एकदम धेरै गाह्रो भएको छ, किनभने पहिलाको पालि मेरो नाति अनमोल जन्मिँदा पनि यस्तै डेट कटेर अब नेपालमा त डाइरेक्ट हामी हस्पिटल गयौँ। डेट कटेको थाहा पाउने बित्तिकै अब भनौँ न नेपालको हस्पिटलको आफ्नै सिस्टम हुन्छ। अब ल अब डेट कट्यो, अब यो नर्मली हुँदैन भनेर हामीले अपरेसन गराइहाल्यौँ। अनि बुहारीलाई व्यथा लाग्ने भन्ने कुरा त खासै थाहा छैन बुहारीलाई। बिचरा यसपालि चाहिँ यहाँ पोर्चुगलमा अब यहाँको हस्पिटलको सिस्टम के हो कसो हो अब हामीले केही जान्दैन होइन, गर्न त राम्रै गर्छ होला, तर बुहारीलाई यसपालि धेरै गाह्रो भएको छ। सायद हामी छिट्टै हुन्छ कि भन्ने पनि आशा गरेको थियौँ। आज 12-13 घन्टा कटिसक्यो। हेरौँ, हामी चाहिँ पर्खिरहेको छौँ। हाम्रो यताको अब प्रतीक्षाको घडीहरू। अब मेरो घरबाट पनि मेरो छोरीले, मेरो श्रीमतीले होइन फोन गरेको गरेको छ। सायद मेरो सम्झा सम्झिनीले चाहिँ मलाई त फोन गर्नुभएको छैन, सायद उता बाबु नानीले नै गरेको होला। सो हामी सब फ्यामिली एकदम एकदम इन्तजारमा छौँ, एकदम हामी प्रतीक्षामा छौँ। मेरो बुहारीलाई केही नहोस्, राम्रोसँग बच्चा पैदा होस् भन्दै भगवान्सँग प्रार्थना गरिरहेको छौँ। अब भर्खरै मैले फोन गरेको बाबुलाई, त्यस्तै मायालाई अलि व्यथा चर्को चर्को हुँदै आएको छ भन्ने कुरा सुनेको छु। हेरौँ है कस्तो हुन्छ, म फेरि यहाँलाई अपडेट गराउने छु। तर मेरो बुहारीलाई धेरै गाह्रो भएको छ, के गर्ने, यही घडी हो छोरी मान्छेको कुनै पनि छोरा मान्छेले तिम्रो यो दुःख मलाई ल्याऊ म लिन्छु भनेर नमिल्ने, यही बढी हो। त्यसैले हामी एउटा महिलाप्रति उच्च सम्मान गर्नुपर्छ, हामीले महिलाहरूलाई सम्मान गर्नुपर्छ। यसको लागि चाहिँ किनभने मलाई जन्माउन नि मेरो आमालाई त्यति नै दुःख भएको थियो हैन। मेरो प्रत्येक महिलालाई गाह्रो छ। गड ब्लेस you बुहारी हैन। भगवानको सधैँ तिमीलाई प्रार्थना लागिरहोस्, छिटो राम्रोसँग डेलिभरी भएर छिटो र राम्रोसँग डेलिभरी भएको खबर सुन्न पाऊँ है त। ल सो गाइज, अहिले भर्खरै मेरो छोराको फोन आयो है। मलाई चाहिँ अलिक बढी गाह्रो भएर के गर्ने, अब मेरो बुहारीलाई गाह्रो हुँदाखेरि ल बच्चा जन्मिन लाग्यो भनेर हामीलाई खुसी हुने अब स्थिति त्यस्तै छ। सरी माया होइन, तर तिमीलाई धेरै गाह्रो भएको छ। र बाबुले भन्थ्यो ल पानी फुट्यो अरे, त्यो पानीको फोका फुट्यो अरे बाबा भन्ने खबर आयो। मलाई चाहिँ खुसी लाग्यो। हामी छिट्टै नातिलाई पनि पाउँछौँ र जुन मेरो बुहारीलाई व्यथा लागिरहेको यो लामो समय चाहिँ जे होस् छिट्टै फिनिस हुँदैछ पनि भन्ने सोच राखौँ होइन। बिचरा गाह्रो त कति हो कति हो गाह्रो, मायालाई धेरै गाह्रो भयो। ल माया नआत्तिऊ, अब तिम्रो दुईवटा छोराले तिमीलाई जति अहिले दुःख पाएको छौ उनीहरूलाई जन्माउनको लागि त्योभन्दा डबल त्रिपल चौरल खुसी र माया दियोस्, मेरो चाहिँ भगवान्सँग प्रार्थना छ। र हाम्रो घरमा अब नयाँ मेम्बर आउँदैछ छिट्टै है। अहिले चाहिँ यहाँ पोर्तुगिजको 11 बजेर 10 मिनट गएको छ है। उहाँ टाइम देख्नुभयो, 11 बजेर 10 मिनट गएको छ। अब सायद 12 बजेभन्दा अगाडि नै हुन्छ कि, हेरौँ है त। हेर्दै गर्नुहोला मेरो ब्लगलाई, मेरो भिडियोलाई, मेरो नाति एन्ड बाजे च्यानललाई। मेरो बाबु सुत्नुभएको थियो है, भर्खर उठ्नुभयो। अनि उठ्ने बित्तिकै आफ्नो मम्मीको कोठामा गएर, मम्मी ड्याडीको कोठामा गएर हेर्नुभयो है। अनि मेरो बाबुले अघि मलाई उठेर मैले भिडियो गर्नु भएन है। अनि बाबा मम्मा ड्याडी खोइ भनेको है। भाइ कम कम भन्छु,
Bye come
daddy कम कम भन्छ, मम्मा कम कम भन्छ,
Daddy come Mama come
मम्मालाई I love you मम्मा भन्छ,
I love you, Mama.
भाइलाई लिएर आउनु भन्छ,
Bye.
आउनु भन्न, I love you भाइ भन्थ्यो।
I love you, bye.
मेरो अर्पण नाति आउँदैछ, welcome welcome बाबा। अब भर्खरै मेरो छोराले मेरो नाति र बुहारीको फोटो पठाए है। मैले बाबु भाइ आएछ नि त सानो। अब म चाहिँ अब मैले हजुरहरूलाई अब भिडियोमा भनिसकेको थिएँ है, अब म नाच्छु भने है, अब कसरी नाति शर्म लाग्छ। एक नाति आएछ बेसरी खुसी लाग्यो। बाबु भाइ आएछ नि त, भाइ आएछ नि त, भाइ भाइ कम कम I love you भाइ भन्छु, कम कम भाइ कम कम।
Come, come, bye. Come, come, bye.
ल ल स्यापै स्यापै बाबु स्यापै गरिदियो। ए दिङ टिकन दिङ, ए दिङ टिकन दिङ, ए दिङ टिकन दिङ टिकन दिङ। ए नाति बाजे नाच्यो, नाति बाजे नाच्यो, मेरो ठुलो सानो नाति आयो, मेरो महाराज आयो। दिङ टिकन दिङ टिकन। ए बाबु, मेरो बाबु आयो, मेरो बाबु, मेरो राजालाई welcome छ, मेरो महाराजालाई। भाइलाई मागेको छु, मागेको छु भाइलाई, भाइ मागेको छु। हेलो गुड मर्निङ सबैजनालाई है। आज पनि फेरि हामी उठिसक्यौँ, तर आज हामी एकदम छिटो उठ्यौँ है। यहाँ अब सधैँ हामी 12 1 बजे 2 बजेसम्म सुत्ने मान्छे र यहाँ हेर्न सक्नुहुनेछ अहिले बिहानको 10 बजेको छ। हामीलाई चाहिँ निन्द्राले छोडिसक्यो है। म चाहिँ मेरो नातिलाई हेर्न एकदम एक्साइटेड भयो है। निन्द्रा नि खासै लागेन हौ, कतिखेर जाने कतिखेर जाने, मेरो राजालाई कतिखेर हेर्ने भनेर म त एकदम मनमा खुसीले एकदम होइन गदगद भइरहेको छु होइन। म मात्रै नभएर हेर्नु न, अब यहाँ मेरो छोरा बुहारी र मेरो सानो नाति त हस्पिटलमै छ होइन। यहाँ हेर्नु, यो काली हेर्नु यहाँ। हजुर सधैँ उहाँ 12-1 बजीसम्म भुस पर्ने मान्छे हेर्नु त अहिले यहाँ बासँग उठेर हेलो भन्छ बाबा, हेलो नमस्ते भन्छ बाबा, उसले भन्छु नि छिटो गुड मर्निङ भन्छ बाबा। मेरो बाबाले गुड मर्निङ भन्नु। हामी त आज भाइलाई भेट्न जाने हो, मेरो अनमोलको भाइलाई भेट्न जाने हो। हामी त एकदम कतिखेर जाने हो भनेर हामी निन्द्रै छोड्यो हो। अब यस्तो मेरो बाबुलाई एकदम कतिखेर भेटौँ, कतिखेर काखमा लिमलिम भइरहेछ है।
अहिले 10 बज्यो। खै अब अमिर चाहिँ त्यही 12-1 बजे आउँछ कि भन्ने कुरो छ होइन, 3 बजेपछि मात्रै भेट्न पाउने अरे। भन्छ ल, यो को हो?
बाबा।
यो को हो?
बाबु।
बाबु हो? यो बाबु, यो बाबा हो? ए ल हेर्दै गर्नु होला है। म मिलेसम्म सकेसम्म हस्पिटलको भिडियो पनि बनाउँछु। अब यस्तो हुन्छ यहाँको ठाउँ र कतिपय ठाउँमा एलाउड हुन्छ, कहीँमा हुँदैन होइन। हेर्ने गर्नु होला। म यहाँ मेरो बाबुलाई, मेरो नातिलाई यहाँहरू समक्ष देखाउने प्रयास गर्नेछु। हेरौँ कस्तो हुन्छ। भिडियो गर्न मिल्ने नमिल्ने। ओके ल, हेलो सबैजनालाई फेरि पनि स्वागत छ है। सो हामी मेरो छोरा अघि नै आइसकेको, यहाँ अलि हतार हतार भएर मैले भिडियोहरू बनाउन अलि भ्याइनँ है। बिहानदेखि नाति हेर्नलाई हतार भइरहेको। मेरो नाति पनि सधैँ 2 बजे 1 बजीसम्म सुत्ने मान्छे, म सँगसँगै उठेर है मम्मी र भाइलाई हेर्न जाने भनेर उहाँ एकदम रेडी भएको छ है। सो हामी एकदम एक्साइटेड छौँ, हामी एकदम हतार छौँ मेरो सानो राजालाई हेर्नको लागि। अहिले चाहिँ हामी घरबाट निक्लिँदैछौँ होइन। यहाँ खानासाना बनाइयो, मायाको लागि पनि खाना बनाएँ होइन, जानी नजानी जसो तसो सुत्केरीको खाना यसो आफ्नै उ लगाएर आइडिया लगाएर खाना बनाएको छ। हामी खानासाना बनायो। मेरो छोरा पनि घरै आएको थियो खाना खानको लागि। हामी बाउ छोरा नाति सबै खाना खायौँ। हामी मायाको लागि खाना लिएर जाँदैछौँ। ल भयो। ल सो अब हामी निक्ल्यौँ।
यो
ल हिँड्छ बाबा।
चस्मा छैन बाबु?
चस्मा छ के रे?
घाम बढी ल आइस आइस।
के हुन्न, हिँड्न हतार भयो। भोलि जाँदाखेरि हामी भोलि नै जाने हो। भोलि जाँदाखेरि फेरि लैजाउँ ल चस्मा सस्मा ढिलो भयो। ए हिँड्छ ल मेरो हिरो बाबा आइस। ममा र भाइलाई भेट्न जाने मान्छे हो। ल ल बोतार त मेरो नातिले फेरि बोतार भनिदिन्छ क्या सबैलाई। मेरो नातिको अगाडि त बुढाबा त कति कालो देख्ने, अझ कति मक्ख हेर्न। बाबु हेलो भाइ, I'm coming भनिदेऊ। भाइ भन्छ सानो, म आउँदैछु भनिदेऊ।
Bye.
म आउँदैछु, ममा आउँदैछु भनिदेऊ न। ल हामी चाहिँ आइसक्यौँ। खै ममालाई मा गरेको, ममालाई मा गरेको खै? What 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 रे?
No.
को हो नुनु?
को
भाइ को नुनु?
Bye.
भाइ हो? ल भाइलाई मागेको छैन त नि, छिटो मागेको छ।
मामाले मागेको
ल ममालाई मागेको छु, छिटो छिटो मागेको छु मामा।
मामाले मागेको
ए खै त भाइलाई नि मागेको छैन त नि।
बाबा
हजुर मेरो सानो त। हामी चाहिँ अब हिजोदेखि आत्तिएको मान्छेलाई भेट्न यहाँ आइसक्यौँ, मेरो राजालाई भेट्न है।
मानुको भाइ यी बच्चा यस्तो रातो तातो भएको किन कपाल बाहिर गरेर सबै बोकेर
कसरी हुन्छ मैले थाहा छैन। यहीँ राखौँ है पहिला है। होइन चुप नगर भने चुप गर्नु मन लाग्यो मेरो सानोलाई। नुहाएर आएको, बुढाबाले नुहाएर आएको।
बाबु सानो मोमो
ए मेरो सानो त आमा बाले हेर्ने एकचोटि होइन, आँखा जम्मै उयो है, सुन्ने हो कि यो सबै घट्छ नि त अब।
के म जस्तो छ भन्दा जन्मिँदाखेरि बाबु जस्तो थियो त माया जस्तो छ क्या। अनुहारको यसो हेर्दाखेरि बनायो अनुहार ऊ बरु बाबुहरू ठ्याक्कै हेर्दा बनावटहरू मेरो जस्तो हो कि जस्तो थियो होइन, ऊ चाहिँ ठ्याक्कै माया जस्तो छ क्या।
ठिकै छ।
एउटा छोरा बाउ जस्तो, एउटा छोरा ममा जस्तो। बाबु सानो यति भाइले हेर्छ, भाइ भन्छ, I love you भन्छ। माया गर्छ भाइको हातमा, हातमा, ए हातमा, हातमा। भोलि भाइले के लाउँछ मेरो बाबुले। भाइ है, मेरो बाबुको भाइ है, मिस्टर गिमिरो छु
कहाँ
गिमिरे
कहाँसम्म
हेर्दा त के गिमिरे क्या, म त के गर्ने होला नि मेरो बाबुलाई। I love you भाइ भन्छ, welcome welcome भन्छ।
I
ए त्यो त गर्ने होइन, होइन माया जस्तो रहेछ बाबु त है। नो नो त्यस्तो गर्ने होइन, हाम्रो मुखमा आउनुहुन्छ बाबा, भाइलाई आया हुन्छ फेरि।
I
nose
M E
म खै त्यो भाइको एयर एयर खै भाइको एयर त्यहाँ नहाने सानो भाइको air, भाइको टाउको खै, खुट्टा खै भाइको, ए अनि भाइको ह्यान्ड खै,
U U No no U
नेक खै नेक।
भाइको नेक खै,
U
ए
आमा मेरो ह्यान्डसमहरू चाहिँ यति लामो हात पाउला। ए आमा
डिम्पल पर्दो रहेछ बच्चाको, परिसक्यो, डिम्पल परिसक्यो।
ओ है डिम्पलको त उसको नि उता ल।
N
ओहो भाइलाई माया गरेको रे।
E
भाइ राम्रो है बाबु, हजुर राम्रो कि भाइ राम्रो? भाइ राम्रो है। बेसी नहटाउ है, बेसी आया हुन्छ भाइलाई, भाइलाई आया हुन्छ, त्यसो गर्ने होइन है। हो यसो आज चाहिँ मेरो अँगालोमा दुईजना मेरो राजाहरू है, एकदम I'm so happy.
W
बाबा त्यो पुन्टिङ पुन्टिङ चल्थ्यो नि पेट ममाको पेटमा, अहिले चाहिँ बाहिर आएर आज चाहिँ कति भयो अरे, आज कति घन्टा भयो?
सानो
जन्मेको त भइसक्यो नि, बढी भयो नि।
12 13 14 कति बज्यो? 15 16 17 घन्टा भयो। 5 बज्यो, 17 घन्टा भयो।
सानो भाइले चाहिँ मेरो छोराको
17 घन्टा अलिकति बढी भयो।
17 घन्टा भयो मेरो बाबु। हाम्रो मिस्टर अर्पण पछि गुरुङ हो मेरो बाबु त। मेरो बाबु त बुढा बाबाको, जुजु बाबाको, ड्याडीको नामलाई उ गर्न अगाडि बढाउन आउनुभएको है। खै भाइको त्यो आइला भाइ भन्छ न, ओला भाइ बोतात भन्छ, भाइले बोतात भन्छ बाबु, भाइ बोतात भन्छ।
No. But my but
भाइलाई गर्मी भयो, ए भाइलाई गर्मी भयो भने फुपू गर्दै गर्दै है
N I No E
खाना खाँदा तिमी बाबु
D
यता आउँदैन।
यो भयो, यो भयो, भाइलाई अप्ठ्यारो भयो।
मेरो छोरी छोरा भयो अब।
अब ल छोरी बाले लिन्छु, बाले लिन्छु। ए भयो, यहाँ भाइलाई अप्ठ्यारो हुन्छ।
ल भयो, उता बाबुलाई दिएछु।
ए ए मेरो महाराजालाई यति हेरेछ गाई, मेरो बाबुलाई यति त।
ल
ओए एकदम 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 खुसी लागेको छ है।
बेबी बिस्कुट खाने? बिस्कुट आमा जुस आमा
अब ल मेरो बाबुलाई हाम्रो परिवारको, मेरो आफन्तजनको, मेरो साथीभाइ, मेरो साथी सङ्गी सबै मलाई चिनाउने मेरो सम्पूर्ण आफन्तजनहरूको मेरो बाबुलाई धेरै आशीर्वाद लागोस् होइन।
जुस अनि यो त उसो दुध हो।
मेरो बाबुलाई घरको कुल पितृ देवी देवता सबैको आशीर्वाद लागोस्, सबैको होस्। अनि यो कपडा हटाउनु। मेरो फेरि मेरो काखमा एउटा नातिलाई यत्रो बनायो, अर्को नाति आइपुग्नु भयो। So I am busy, my life is always busy है। आमै मेरो सानो त अहिले त हेर्दा त बाबु त म त माया जस्तो जस्तो लाग्यो है, फेसको सकल हेर्दा चाहिँ। तर हिजो जन्मिने बित्तिकै मायाको काखमा बस्दा चाहिँ बाबु हो, सेम टु सेम त्यो है। बाबु बाबु अनमोल ड्रिङ्किङ।
दुध हो यो। लिस्यो हजुर
सो अब
के बेबी? ओटी
हिजो बेलुका लगभग 16-17 घन्टा भयो बाबु जन्मिनु भएको होइन।
बुबु हो यो, बुबु आमा
अब आज शनिबार, भोलि आइतबार, पर्सि सोमबार मात्रै हामीलाई मेरो अब यो
बाबुलाई अलि यो दियो भने के हुन्छ? अहिले भर्खर खाएको दुध।
खै पर्सि बिहान मात्रै हामी बाबुलाई लिएर घर जान्छौँ है। सो हाम्रो भिडियो हेर्दै गर्नु होला। अब यो मेरो नाति है, मेरो सानो बाबु, मेरो सानो बाबा।
ओइ किन हो भनेको के?
छि त्यस्तो नगर्छु न, त्यस्तो गर्ने होइन कि। यता यता हेर्छु त भाइले हेर त, खै भाइलाई I love you भन्छु खै,
Bye, I
welcome भाइ भन्छु। ल मेरो राजाहरू है,
खाने
ए मेरो सानो सानो सानो, ए सानो सानो सानो, मेरो बाबुले त हाँस्यो हाँस्यो आयो कि यार, हामीले गर्दा हो कि के हो के हो, ठरो लक्ष्मी मेरो बाबुलाई।
के बेबी?
बाबा किन भयो अलिक हाँस्यो हाँस्यो,
के बेबी?
बुढाबाले भाइरस ल्याएको हो, त्यही भएर मेरो राज्य बलिएछ त्यो।
आमा यहाँ बसिसक्नु उता अलग बसिसक्नु।
ल सो अब हामी चाहिँ 1 घन्टाको टाइम हाम्रो भेटघाटको कार्यक्रम मेरो नाति र बुहारीले भेट्ने कार्यक्रम सिद्धियो। फेरि हामी भोलि आउँछौँ, आजको लागि हामी निक्लिन्छौँ है त।
ओइ यो कस्तो भनेको?
अब अचम्मै भयो कि लु हिँड्छु, ल हामी निक्ल्यौँ। माया राम्रोसँग बस है, ल बाबुलाई राम्रोसँग हेर, म अमीलाई छिटै पठाइदिन्छु।
बस है, म अहिले आउँछु।
यहाँ त्यस्तो धेरै गर्नु। ओ हल्लामै हल्लामै जानुपर्छ भनेर उता लुकेको बाहिर
हो कि अब कुरो गरेपछि टर्र पार्दै को पारेको? कसले पुण्य गरेको?
दिशानी गरे होइन।
ल जाउँ ल, अब भित्र बस्छ, सुत्छ ल, बस है, पहिला म आउँछु।
ल माया गएँ है। अब यहाँभित्र चाहिँ यस्तो छ है। मम्मा ड्याडी खै, ड्याडी कम कम भन्छ न। हामी चाहिँ निक्लेको, हामी हेरेको, हामी चाहिँ नाति र बुहारीलाई भेटेर निस्क्यौँ होइन। अब आज 1 घन्टाको समय एकछिन पनि बसे जस्तो भएन। यो नातिले नि चलेको चलेको गर्ने बिचरा बाबुले मजासँग एकछिन काखमा लिएर बसौँ भनेको नि हुने भएन।
Bye, Mama.
भाइ र ममालाई खोज्नु भएको, भाइ ममा कम कम भन्छ नि
Yes, coming, that's
है। फेरि हामी भोलि आउँछौँ, भोलि पनि भेट्छौँ मेरो बाबुलाई। अहिले चाहिँ हामी घर गयौँ। ल हामी घर मेरो आइपुग्यौँ। मेरो बाबु हेर्नु रोएर, बाबु के भयो? भाइ र ममा, भाइ र ममा, भाइ ममा कम बाबु, भाइ ममा कम कम भन्छ। रुँदै रुँदै आएको अरे मेरो बाबु भाइलाई र ममालाई मिस गरेर। ममा कम कम भन्छु सानो, ममा कम कम भन्छु, आऊ यता सानो। रुँदै रुँदै फर्क्यो गरेको भाइ र ममालाई छोड्न नसकेर। के भयो बाबु, के भयो? यताबाट हिँड्छ न बाबा। बाबु के भयो?
Bye, Mama. I miss you.
भाइ ममा कम कम गर्ने, भाइ ममा कम कम, भाइ र ममा आउनु भएन, ममा कम कम भन्छु नि त नि।
Mama.
हामी घरे ल ल त नि ल। अब म मम्मीलाई फोन गर्छु, ममालाई फोन गर्छु बाबा। ल सो आज चाहिँ हामी मेरो बाबुलाई सबैजनाले भेटेर आयौँ होइन। सबैजनाले भन्नाले मेरो ठुलो नाति अनमोल होइन, अनमोल र मैले भेटेर आएँ। एकदम खुसी लाग्यो मेरो बाबुलाई देखेर है। अनि अघि चाहिँ हामी घर आइपुग्यो, बाबु एकदम फेरि मम्मी र भाइ, मम्मी र भाइ भन्दा एकदम रोयो होइन। अनि त्यही भएर मैले भिडियो गर्न सकिनँ होइन। अनि बाबुलाई सिधै ल्याएर फकाएर सुताएँ। अनि बाबु चाहिँ अहिले उठेँ। अनि बाबु उठ्नुभन्दा अगाडि मैले खाना सबै रेडी गरिसकेँ। अनि मेरो बाबुलाई म खाना खुवाउँदैछु मेरो राजालाई। म चाहिँ बाजे मेरो नातिहरूको स्याहार सुसार गर्दा मलाई एकदम आनन्द लागेको छ, एकदम खुसी लागेको छ है। आमा बाबा आमा, अब ठुलो नातिलाई अब यो ऊभन्दा मेरो अनमोलभन्दा ठुलो नाति अझै घरमा छ होइन। अझै ठुलो नातिलाई मैले यत्रो बनाएँ है। अब फेरि हिजो मेरो अर्को बाबु जन्मिनु भएको छ होइन, उसको लागि फेरि म मेरो बल उमेर बुद्धि विवेकले भ्याएसम्म मेरो नातिहरूको लागि मैले एकदम राम्रोसँग हुर्काउने बढाउने काम गर्नेछु होइन। अब हुन त यो अब आफ्नो बुढी आमा भएदेखि राम्रो होइन, बुढी आमा भएदेखि अब नातिलाई र सुत्केरी बुहारीलाई स्याहार सुसार गर्ने भन्ने अलि राम्रोसँग हुन्थ्यो नि त है।
तर पनि हाम्रो अब खै भाग्य भनौँ या परिस्थिति भनौँ, अब मेरो मिसेस चाहिँ अब उतातिर नाति भएर छोरीको छोरा मेरो रोजन नातिलाई हेर्न उता गयो, अनि म चाहिँ मेरो अनमोलसँग म पोर्चुगल आएँ र अहिले मलाई भाग्यले फेरि अर्को नाति दिएको छ। सो don't worry, मेरो नातिहरू बुढाबाले जति सक्छ गर्नेछ होइन, पिर नगर्नु होइन। मेरो छोरा बुहारी भए पनि म बाजे भएर मैले मेरो नाति नातिनीको लागि गर्नुपर्ने मेरो धर्म कर्तव्यको लागि म कहिल्यै पछि हट्ने छैन। रातैभरि सुत्न नपाए पनि सुत्ने छैन। मेरो नातिहरूलाई म हुर्काउँछु। मेरो बाबु पनि आज यत्रो भयो, बासामै हुर्किसक्यो। भिडियो हेर्दै गर्नु ल। पर्सि बिहानै त मेरो अनमोल, सरी, मेरो अर्पण राजा त, मेरो अर्पण बाबु त घर आउने हो। फेरि उसको लागि हाम्रो सानोतिनो welcome कार्यक्रमको योजना मैले दिमागमा सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ है त।